गरौँ। यहाँहरू सम्पूर्णलाई नमस्कार, सहकारी अभिवादन। सेम नेचरको एउटै खालको ट्रेनिङहरू चाहिँ एक वर्षभरिमा जतिपटक पनि बस्न सकिन्छ भनेर हामीले भनेका थियौँ। त्यो भए हुनाले यहाँहरू जतिपटक पनि शुल्क नतिरिकन एउटै नेचरको ट्रेनिङमा चाहिँ बसिराख्न सक्नुहुन्छ, बस्न पाउनुहुन्छ। हामी कर भन्ने विषय चाहिँ सबै सहकारी संस्था भन्दा पनि सबै व्यवसायीहरूलाई, यहाँसम्म कि व्यक्तिहरूलाई पनि कर एकदमै जान्न जरुरी छ। र कुनै एउटा सहकारी संस्थामा व्यवस्थापक अथवा अकाउन्टेन्टहरूले मात्र कर जानेर सम्भव हुँदैन, हैन। धेरै हदसम्ममा त अकाउन्टेन्ट र व्यवस्थापकहरूले त अनिवार्य रूपमा जान्न नै पर्ने विषय हो करको, हैन, जानी पनि रहनु भएको छ। तर करको भन्ने विषय चाहिँ अपडेट भइराख्न पर्ने विषय हो कि अब हिजोभन्दा आज धेरै कुराहरूमा परिवर्तन भएका छन्। देशको चाहिँ कानुनहरूले सहकारीसँग सम्बन्धित कानुनहरू, आर्थिक विधेयकहरू, हैन, करसँग सम्बन्धित कानुनहरू, प्रादेशिक कानुनहरूको कारणले गर्नाले करमा धेरै किसिमका चेन्जेसहरू आइरहेका हुन सक्छन्। र त्यो चेन्जेसहरूलाई स्वीकार्न र त्यो चेन्ज अनुसार आफ्नो करलाई व्यवस्थित गर्न पहिला जानिरहेका साथीहरूले पनि जान्नु पर्यो, भनेको रिफ्रेस गरेर राख्नु पर्यो। र जसलाई चाहिँ काम चाहिँ गरिरहनु भएको छ तर प्र्याक्टिकल्ली हामीले गरिरहेका छैनौँ भने, भन्न खोजेको मतलब हामी अब कर फाइलिङ पनि हामी आफैले गरिरहेका छैनौँ, टिडिएसहरू जम्मा गरेर पनि आफैले हामीले इटिडिएसहरू गरिरहेका छैनौँ, त्यो चाहिँ हामीले अडिटरहरूलाई जिम्मा लगाइरहेका छौँ भने ती कामहरू भनेको चाहिँ सहकारी संस्थाको इन्टर्नल काम हो, आफ्नै काम हो। आफ्नै काम भइसके पछाडि चाहिँ हामी आफैले ती कामहरू गर्नुपर्ने हुन्छ। र आफैले ती कामहरू गर्नलाई चाहिँ हामीलाई के समस्या आउँछ भने अडिटरहरूले त अब फ्रिक्वेन्टली, भेरी फ्रिक्वेन्टली धेरैवटा संस्थाको गरिरहनु भएको हुन्छ, त्यही भएर उहाँहरू युज टु हुनुहुन्छ, हैन। यहाँ हाम्रो यहाँ अडिटर साथीहरू पनि कोही कोही हुनुहुन्छ जस्तो लागिरहेछ। र जो चाहिँ कामै गर्ने साथीहरू हुनुहुन्छ, संस्थाको म्यानेजर हुनुहुन्छ, लेखापाल हुनुहुन्छ, उहाँहरूले चाहिँ भेरी फ्रिक्वेन्टली गर्नु पर्दैन नि त। भेरी फ्रिक्वेन्टली गर्न नपरेको कारणले गर्नाले कन्फ्युजन हुनसक्छ। त्यो कन्फ्युजनलाई चाहिँ हामी कसरी दूर गर्न सक्छौँ त भन्दा हामी यो क्लास यो 7 दिन भनेर भनेका छौँ, तर 7 दिन भन्दा अलिकति लामो समय लाग्छ, त्यसको लागि चाहिँ यहाँहरूले धैर्यता राख्नु होला। हामी सकेसम्म कम्प्लिट एउटा करसँग सम्बन्धित है, करभन्दा दायाँ बायाँ हामी अकाउन्टसँग सम्बन्धित कुराहरूमा जाँदैनौँ। करसँग सम्बन्धित विषयहरूमा कर चाहिँ एकदमै जेरो लेभलदेखि, यहाँहरूलाई अलिकति बोरिङ पनि लाग्न सक्छ, तर बोरिङ नमानिदिनु होला, रिफ्रेसको हिसाबमा लिइदिनु होला। एकदमै जेरो लेभलदेखि हामी त्यसलाई चाहिँ रिपोर्टिङ गर्ने लेभलसम्म, ट्याक्स प्लानिङ र ट्याक्स प्लानिङ गरिसके पछाडि हामी रिपोर्टिङ गर्ने भनेको कर दाखिलाहरू गर्ने, आय विवरणहरू पेस गर्ने सम्मको भनेको कर आन्तरिक राजस्व कार्यालयको जुन वेबसाइट छ, जुन सफ्टवेयर सिस्टम छ, त्यो सिस्टममा चाहिँ दाखिला गर्ने सम्मको, नगद भुक्तानी गर्ने, पैसा भुक्तानी गर्ने सम्मका र त्यहाँ केही चाहिँ समस्याहरू आइहाल्यो भने त्यो समस्याहरूलाई कसरी समाधान गर्ने, कोसँग चाहिँ समन्वय गर्ने भन्ने सम्मका कुराहरू छलफल गर्ने भएको हुनाले अलिकति थोरै बढी समय लाग्न सक्छ। यहाँहरूले त्यसको लागि चाहिँ धैर्य धारण गर्न गरेर यो कक्षामा एकदमै पार्टिसिपेटिभ किसिमले सहभागिता जनाइदिनु होला। अब हामी यो कोर्सको विषयमा अरू थप छलफल गर्छौँ है त। अब यो तालिम चाहिँ किन आवश्यक छ भनेर भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो कानुनमा, हाम्रो विशेष गरी कर कानुनमा धेरै किसिमका जटिलताहरू छन्, धेरै किसिमका लुपहोलहरू छन्, धेरै किसिमका म्यानेजमेन्ट गर्ने चाहिँ स्थानहरू, ठाउँहरू छन्, जुन कुराहरू हामीलाई थाहा भइरहेको हुँदैन। र त्यो थाहा नभएको कारणले गर्नाले हाम्रो चाहिँ तिर्नुपर्ने भन्दा बढी कर तिरिरहेका हुन सक्छौँ कुनै विषयमा, र कुनै विषयमा तिर्नुपर्ने आवश्यक कर नतिरेको हुन सक्छौँ। तिर्नुभन्दा बढी कर तिरेको छ भने सरकारले फिर्ता दिनेवाला छैन, र तिर्नुपर्ने कर चाहिँ यहाँहरूले कुनै विशेष कारणले अब अन्जानमा तिर्नु भएको छैन भने इनकेस भोलि फुल अडिट पर्दाखेरि, अब फुल अडिट भन्ने अहिले ठ्याक्कै फुल अडिट त छैन, फुल अडिट बिउजाउने बिउजाउने भनेको फुल अडिट गएको आर्थिक वर्षदेखि चाहिँ फुल अडिटलाई अलिक फरक ढङ्गले परिचालन गरिएको छ, तर फुल अडिटभन्दा अलिकति झन् कम्प्लिकेटेड पनि बनाइएको छ। ऱ्यान्डमली सेलेक्सन गर्दाखेरि जुन पनि पर्न सक्छ, होइन, रिस्क बेस्ड एसेसमेन्ट भनेर भन्छ, त्यो चाहिँ ऱ्यान्डमली सेलेक्सन गर्ने प्रोसेस हो। त्यो भन्दाखेरि जुनसुकै पनि पर्न सक्छ। हाम्रो भलै पहिला हाम्रा चाहिँ संस्थामै आएर उहाँहरूले निरीक्षण गर्नुहुन्थ्यो फुल अडिट पर्दाखेरि भने, अहिले हामीले उहाँहरूले मागेको डकुमेन्टहरू राजस्व कार्यालयमै लगेर भेरिफाई गराउनुपर्छ, देखाउनु पर्ने हुन्छ र त्यसको आधारमा उहाँहरूले नयाँ करको दर चाहिँ गणना गर्नुहुन्छ। र त्यो कर गणना गर्ने क्रममा चाहिँ यहाँहरूले तिर्नुपर्ने कर थियो। जस्तो उदाहरणको लागि चाहिँ यहाँहरूले कुनै एउटा स्रोतमा कर कट्टी गर्नुपर्ने थियो, सेवा खरिद गरे बापत कट्टी नगरिकन भुक्तानी गर्नुभएछ।
तपाईँले मानिलियो 3 वर्ष अगाडि, अब अहिले 4 वर्षसम्मको चाहिँ हेर्ने भन्ने छ नियम होइन। अब 4 वर्षको हेर्दाखेरि चाहिँ ल मानिलियो 3 वर्ष अगाडि चाहिँ तपाईँले कर कट्टी गरेर भुक्तानी गर्नुपर्ने थियो, कर कट्टी नगरिकन भुक्तानी गर्नुभएछ भने तपाईँले त्यो कर कट्टी बापतको रकम पनि दाखिला गर्नु पर्यो। सँगसँगै त्यो बेलादेखिको हाम्रो ब्याज, जरिवाना, हर्जना, शुल्क यो सबैहरू पनि हाम्रो फरक फरक दफा दफा 117, 18, 19 भन्ने छ, त्यो अनुसारको यहाँहरूले भुक्तानी गर्नुपर्ने हुन्छ। भने पछाडि हो त्यो खालको जटिलताहरूबाट बच्नको लागि करको विषयमा नजानी हुँदैन। व्यवस्थापक लेखापाल कम्पलसरी र अरू कर्मचारीहरूले पनि जान्नुभयो काम गर्ने सिलसिलामा भनेदेखि त तपाईँ व्यवस्थापक कर्मचारीहरूलाई त्यो खालको टाउको दुखाइ रहेन। त्यो भएर सबै साथीहरूले यो जान्नु आवश्यक छ। अर्को भनेको गलत करको गणनाको जोखिम होइन। हामी अब जस्तो अघि नै हामीले भनिहाल्यौँ, हामीले चाहिँ कर काट्न नपर्ने कुराहरूमा काटिरहेको हुन्छौँ होइन। अनि जस्तो उदाहरणको लागि चाहिँ प्रायः जसो धेरै जस्तो सहकारी संस्थाहरूमा जाँदाखेरि चाहिँ जेसुकै होस् भ्याट बिल भए पछाडि 1.5% काटिदिने भन्नुहुन्छ कि, चाहे त्यो वस्तु खरिद गर्दा होस् चाहे त्यो सेवा खरिद गर्दा होस्, त्यहाँ त हाम्रो मिस्टेक भइसकेको छ नि त। हामीले काट्न नपर्ने विषयहरूमा पनि काटिरहेका छौँ र कुनै कुनै काट्न पर्ने विषयहरूमा पनि हामीले काटिरहेका छैनौँ। जस्तो कति साथीहरूलाई थाहा छैन कि ढुवानी गर्दाखेरि चाहिँ हामीलाई रिभर्स भ्याट पनि तिर्नुपर्छ, ढुवानी बापतको पैसा तिर्दाखेरि रिभर्स भ्याट पनि तिर्नुपर्छ यदि भ्याट नभएको संस्थासँग चाहिँ हामीले सेवा लियौँ भने होइन। अब त्यो हामीले गरेका छैनौँ भने त हामीलाई त्यो गलत करको गणना गर्ने गऱ्यौँ नि त, त्यो कारणले पनि हामीलाई समस्यामा पर्न सक्छ। हामी त्यो समस्या समाधान गर्नको लागि पनि हामीलाई करको बारेमा जान्न एकदमै जरुरी छ। अर्को भनेको चाहिँ अघि नै मैले सुरुमै भने, हाम्रो चाहिँ एकदमै डे टु डे हाम्रो काम यो होइन, करसँग सम्बन्धित हाम्रो काम होइन भने पछाडि हामी एकदमै अभ्यस्त नहुन सक्छौँ र कहाँ गएर सिक्ने त। ल हामीलाई चाहिँ उदाहरणको लागि D3 filing गर्ने कसरी, अब जस्तो अडिट रिपोर्ट सकियो, अडिट रिपोर्ट सके पछाडि हामी के गर्छौँ, अडिटरलाई नै जिम्मा लगाउँछौँ। अडिटरले के भर्दै कसो भर्दै त्यो हामीलाई थाहा हुँदैन होइन। जस्तो कतिपय साथीहरूको के हुन्छ, पहिलादेखि जुन दाबी गर्न पाउने अनुसूची 10 बमोजिमको दाबी गर्न पाउने रकमै दाबी गर्न छोडिदिरहेको हुन्छ, बिर्सिरहेको हुनसक्छ। आफैले गऱ्यो भने त कम्तीमा त्यसमा एकदमै सिरियसली काम गर्न सकियो होइन। त्यो खालको कुरामा चाहिँ हामी यसमा सपोर्ट गर्छौँ। प्र्याक्टिकल्ली हामी एकदमै लाइभ प्र्याक्टिकल संस्थाकै हामी इन्ट्री गरेर हेर्छौँ होइन। अनि त्यो इन्ट्री गरेको यहाँहरूले ब्याकअप पाउनुहुन्छ, त्यो रेकर्ड हेरेर तपाईँले वर्षभरिमा प्र्याक्टिस गरिराख्न सक्नुहुन्छ। र यहाँहरूलाई एक दुईवटा डेमो हामी आफैले त बिल्डअप गर्ने भनेर भन्दा भन्दै पनि त्यसमा अलिकति हाम्रो IT टिमको कमजोरी रहेको कारणले गर्नाले गर्न सकेका छैनौँ। तर एक दुईवटा त्यस्ता हाम्रा केही सपोर्टिभ अरू अर्गनाइजेसनहरूको पनि हाम्रो डेमो सफ्टवेयरहरू छन्, त्यो डेमो सफ्टवेयरहरू पनि यहाँहरूलाई हामी देखाउँछौँ, उपलब्ध गराउँछौँ, समन्वय गराउँछौँ र त्यसबाट पनि यहाँहरूले एकदमै प्र्याक्टिस गर्न सक्नुहुन्छ। भनेको तपाईँको सहकारी संस्थाको अडिट रिपोर्ट सकिसके पछाडिको त्यो कर दाखिला कसरी गर्ने, भुक्तानी कसरी गर्ने, अनुसूची 10 मा कसरी दाबी गर्ने होइन। अनि तपाईँले टिडिएस कट्टा गरिसके पछाडि त्यो टिडिएस कसरी भुक्तानी गर्ने, त्यसको इटिडिएस कसरी गर्ने, भेरिफाई कसरी गर्ने हो, त्यो सबै विषयहरू चाहिँ हामी के गर्छौँ, प्र्याक्टिकल्ली हामी लाइभ क्लास गर्छौँ। एकदमै त्यो लाइभ क्लास यहाँहरूले नछुटाउनु होला, एकदमै प्र्याक्टिकल क्लासहरू हुन्छ र त्यो लाइभ क्लासको चाहिँ रेकर्डिङ यहाँहरूले पाउनुहुन्छ र त्यो रेकर्डिङको आधारमा तपाईँले वर्षभरि प्र्याक्टिस गर्नुभयो भने त तपाईँ एक्सपर्ट भइ नै हाल्नुहुन्छ होइन। त्यही भएर पनि एक्सपर्ट बन्ने मौका भनेर यहाँहरूलाई भनेको हो। सहकारी करमा पूर्ण दक्ष बनाउने चाहिँ हाम्रो मोटो हो। लेखापाल, व्यवस्थापक, पदाधिकारीहरू जसलाई आवश्यक पर्छ, जसले इन्ट्रेस्ट राख्न सक्नुहुन्छ उहाँहरूलाई आत्मविश्वासी बनाउने चाहिँ हाम्रो प्रतिबद्धता हो। यहाँहरूले नजानुन्जेलसम्म, मैले सुरुमै पनि भने, यहाँहरूको टु वे कम्युनिकेसन चाहिँ हुनु पर्यो, दोहोरो वार्तालाप चाहिँ हुनु पर्यो। यहाँहरूलाई थाहा भएका विषय, जानेका विषय अरू होइन है, फेरि सहकारीको करसँग सम्बन्धित मात्रै, सहकारीको करसँग सम्बन्धित मात्रै सबै कुराहरू यहाँहरूले छलफलको विषयवस्तुको रूपमा ल्याउन सक्नुहुन्छ। यहाँहरूले बुझ्नु भएन 10 चोटिसम्म पनि हामी त्यसमा छलफल गराउन सक्छौँ। र तर बुझ्दै बुझ्नु भएको छैन, बुझेँ बुझेँ भनेर बस्नुभयो भने त्यसको घाटा चाहिँ यहाँहरूलाई हो। र रेकर्डिङ यहाँहरूले चाहिँ पाउनुहुन्छ। रेकर्डिङ पाइसके पछाडि तपाईँले केही कुरा चाहिँ फेरि 10 चोटि फेरि सुन्न पनि सक्नुहुन्छ है। त्यसो भए हुनाले यहाँहरूले जबसम्म भयो हामी जान्ने भएनौँ भन्ने बेलासम्म चाहिँ हामी यो कक्षालाई निरन्तरता गर्छौँ होइन। र अर्को कुरा चाहिँ मैले यहाँहरूलाई सुरुमै पनि जानकारी गराउँछु, सबै खासका साथीहरूले एउटै किसिमले सोच्न सक्छन् भन्ने हुँदैन। मैले एक किसिमले सोच्न सक्छु भने यहाँहरूमध्ये अर्को साथीले अर्को किसिमले सोच्न सक्नुहुन्छ। सबैको सोचाइको लेभल बराबर हुँदैन। त्यो भएर एकले अर्कोलाई चाहिँ सम्मान गर्ने, सिकाउने र कोअर्डिनेसन गर्ने, एकदमै कोअपरेसन। हामी त कोअपरेटिभ सहकारी कर्मी हो नि त, त्यो भएर हामी एकदमै कोअपरेटिभ हिसाबमा यो कक्षा चाहिँ सञ्चालन गर्छौँ। जसलाई सहकारीको करको बारेमा एकदमै नलेजै नभएको साथीहरूलाई पनि हामीले सँगसँगै लिएर जान्छौँ है। त्यो कुरामा चाहिँ यहाँहरूले अलिकति ख्याल पनि राखिदिनु पर्यो, प्लस सपोर्ट पनि गरिदिनु पर्यो। अब कसको लागि त हो यो तालिम भनेर भन्दाखेरि चाहिँ लेखापालको लागि त नभई भएन, व्यवस्थापकको लागि पनि चाहियो, बचत तथा ऋण मात्रै भनेर भनेको छ यसले, बचत तथा ऋण मात्रै होइन है, सबै। हुन चाहिँ बचत तथा ऋणमा चाहिँ अलिकति बढी करको कम्प्लायन्सहरू हामीले पालना गर्नुपर्छ, तर सबै सहकारी संस्थाहरूले कम्प्लायन्स पालना गर्नै पर्छ। त्यो भएर हामीले सबै सहकारी संस्थाहरूको लेखापाल, कर्मचारी, सबै खालका कर्मचारीहरू, व्यवस्थापकहरू, प्रमुख कार्यकारी अधिकृतहरू, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति पनि भनेर भनेको छ। तर सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिले चाहिँ जान्दा राम्रो हुने विषय हो यो, जान्दा एकदमै राम्रो हुने विषय हो। उहाँहरूले आफैले प्र्याक्टिकल्ली काम नगर्ने भएको हुनाले अलिकति यहाँहरूको कन्फ्युजन पनि हुनसक्छ है। अब लेखा परीक्षा परामर्शदाताहरूको लागि त चाहिने विषय नै भइहाल्यो। राजकुमार सर केही कोर्दै हुनुहुन्छ, अहिले पछि कोर्नु होला। कर व्यवस्थापनमा क्षमता अभिवृद्धि गर्न चाहने जोस कोही साथीहरूलाई पनि यो एकदमै आवश्यक पर्ने विषय हो। अब मैले यतिसम्म छलफल गर्दै गर्दाखेरि जुन हामीले अघि न एउटा लिङ्क सेयर गरेका थियौँ, यो लिङ्क यहाँहरूले पनि भर्नुहोला। लिङ्क चाहिँ अहिले भर्दै गर्नुहोला, त्यसमा पछाडि हामी छलफलको क्रमलाई त अगाडि बढाइ नै हाल्छौँ, धेरै छैन छलफल गर्नुपर्ने विषय। अब अवधि चाहिँ यो तालिममा हामीले कस कसको लागि हो भनेर त हामीले छलफल गरिहाल्यौँ। अवधि भनेको चाहिँ हामी साउनको 20 गतेदेखि 27 गतेसम्म भनेर योजना बनाएका छौँ। केही दिन चाहिँ बढी लाग्न सक्छ, कम लाग्नेवाला छैन है, केही दिन चाहिँ बढी लाग्न सक्छ है। त्यसको लागि चाहिँ यहाँहरूले अलिकति थोरै धैर्य धारण गर्नुहोला। सकेसम्म हामी दिनको 1.5 घन्टा क्लास गर्दाखेरि यो 8 दिन भनेको एक दिन शनिबार ब्रेक भयो भनेपछि 7 दिनमा हामीले यो कक्षा सकाउन सक्छौँ। टार्गेट हाम्रो 7 दिनको रहन्छ, तर 9 दिन अथवा 10 दिन भयो भने पनि यहाँहरूले अल्छी नमानिदिनु होला। समय हाम्रो 7:30 बजेदेखि 9 बजीसम्मको कक्षा हुन्छ। धेरै जसो साथीहरूलाई मिल्ने उपयुक्त समय हुन्छ भन्ने हिसाबमा 7:30 बजेदेखि 9 बजेसम्मको समय राखिएको हो। पहिलो कक्षा 20 गतेको कक्षा हाम्रो 7:30 बजेदेखि 9 बजे नै हुन्छ, अथवा 9 बजेभन्दा केही समय 10-15 मिनट ढिला पनि हुनसक्छ र हामी त्यो दिन अझ छलफल गरेर उपयुक्त समय पनि छान्न सक्छौँ। हामी जुम मार्फत कक्षा सञ्चालन गर्छौँ र यसको शुल्क चाहिँ जम्मा शुल्क यो चाहिँ यो पुरै कोर्सको शुल्क चाहिँ जम्मा 2000 भनेर तोकिएको छ। र कक्षा अवधि झन्डै 1 घन्टा 8 घन्टा, व्यस्त पेसाकर्मीलाई पनि सहिलो हुने गरी तयार पारिएको समय तालिका भनेर लेखिदिएको रहेछ यहाँनिर होइन। अब दिउँसो त हामी आफ्नो आफ्नो अफिसमा व्यस्त भइहाल्छौँ, आफ्नो आफ्नो अफिसको काम गर्न परिहाल्यो होइन। बेलुका चाहिँ एक्स्ट्रा समयमा हामीले यो संस्थालाई दिएको समय भनेर नसम्झिनु होला है, यो चाहिँ हामीले आफूलाई दिएको समय, किनभने त्यसको एनाक्टमेन्ट हेर्नुहोस् है। एउटा कुरा चाहिँ के भन्छु, के हुन्छ भनेदेखि यो संसारभरिको एउटै रुल हो, कर सम्बन्धी दण्ड जरिवाना पर्यो भने त्यो दण्ड जरिवाना संस्थाले तिर्नेवाला छैन। त्यो दण्ड जरिवाना चाहिँ जो त्यो चाहिँ त्यसको सम्बन्धित कर्मचारी हो, त्यो सम्बन्धित कर्मचारीले तिर्नुपर्ने हुन्छ। अब भलै तपाईँहरूको संस्थामा त्यस्तो व्यवस्था नगरिकन अहिलेसम्म परेको दण्ड जरिवाना धेरै जसो साथीहरूको 5000 रुपियाँ पर्छ कि अनुमानित आय विवरण पेस नगरेको कारणले गर्नाले। अब त्यो 5000 रुपियाँ अहिले त टिडिएसबाटै कट्टा गर्ने व्यवस्था छ, अनुसूची 10मा क्लेम गर्दाखेरि त्यो हाम्रो पर्याप्त रहेछ भने त, तर पर्याप्त रहन्छ भने त हामीले फेरि क्यास तिर्न पर्ने भयो नि होइन। हो, त्यो पैसा 5000 रुपियाँ प्लस त्यसको ब्याज स्याज पनि लाग्छ, त्यो चाहिँ कर्मचारीबाट असुल उपर गर्न पाउँछ, कानुन अनुसारै पाउँछ है फेरि त्यो चाहिँ। त्यो भएर पनि यहाँहरू कर सम्बन्धी काम गर्ने साथीहरू, व्यवस्थापक साथीहरू चाहिँ एकदमै चनाखो हुनुपर्छ है। मैले त्यो यहाँहरूलाई जानकारीको लागि एउटा राखेको भनेको विषय हो यो। हामी अझ थप विषयमा मजासँग छलफल त गरि नै हाल्छौँ। अब हामी के के विषयवस्तुहरू छलफल गर्छौँ यसमा भनेर भन्दाखेरि चाहिँ करको योजना बनाउँछौँ सबैभन्दा पहिला। अहिले हामी ठ्याक्कै राइट टाइममा छौँ, साउन महिनामा छौँ। साउन महिनामा हामी यो अब आउने वर्षको अन्तिमसम्मको करको योजना बनाउँछौँ, हाम्रो सहकारी संस्थाको करको योजना बनाउँछौँ। के के गर्दाखेरि चाहिँ हाम्रो सहकारी संस्थाको कर सकेसम्म कर दायित्व कम पर्छ। कर छली गर्नु चाहिँ दण्डनीय अपराध हो, तर कर योजना बनाएर योजनाको कारणले चाहिँ कर कम पर्नु चाहिँ हाम्रो खुबी हो है। हो, त्यो करको योजना बनाउँछौँ अनि करको दाखिला पनि गर्छौँ। भनेको चाहिँ हाम्रो अब गएको वर्षको अडिट रिपोर्ट त हाम्रो सकिने बेला भएको छ ठ्याक्कै। अब अडिट तयार गर्दै हुनुहुन्छ होला कतिपय साथीहरू, भने पछाडि त्यो अडिट रिपोर्ट अनुसार चाहिँ हामी D3 भर्न पनि सिक्छौँ होइन, त्यो कर दाखिला गर्न पनि सिक्छौँ। त्यसमा हामीले कसरी कसरी इटिडिएसहरू दाबी गर्ने, अनुसूची 10बाट कसरी दाबी गर्ने, 5 अनुसूची अरू अनुसूचीहरू कसरी भर्ने होइन, अनि अनुसूची 13मा के भर्ने। अब हाम्रो कतिपय साथीहरूले एनएफआरएस लगाउनु भएको छ, अनुसूची 5मा कस्तो खालको रिपोर्ट लेख्ने, अनुसूची 13मा कस्तो खालको रिपोर्ट, कुन रिपोर्ट अनुसार गर्ने, त्यो सबै विषयहरूमा हामी छलफल गर्छौँ।
D3 filing गर्ने, पूर्ण फाइलिङ गर्ने गरी हामी छलफल गर्छौँ। यो एक नम्बर भयो। तर यो सिरियल्ली हुन्छ ल, यहाँ भन्न चाहिँ अब 1 2 3 4 यसरी आएको छ, तर हामी एकदम बेसिकबाट सुरु गर्छौँ। यो त एडभान्स लेभलको भयो, तर हामी यो विषय चाहिँ समेट्छौँ भन्न खोजेको हो। अर्को स्रोतमा करकट्टी, हामी कुन विषयमा स्रोतमा करकट्टी गर्ने, कुनमा नगर्ने, कतिका दरले गर्ने, अनि स्रोतमा करकट्टी गरिसके पछाडि त्यसलाई कहाँ लगेर डिपोजिट गर्ने, डिपोजिट गर्दा के भनेर डिपोजिट गर्ने, अनि गरिसकेको डिपोजिटलाई यत्तिकै दराजमा थन्काएर राख्ने हो कि इटिडिएस गर्ने, कसरी इटिडिएस गर्ने, त्यो सबै हामी दाखिलासम्मका सबै कामहरू हामी गर्छौँ। यसमा अलिकति बढी हामीलाई समय पनि लगाउँछौँ, किनभने स्रोतमा करकट्टी अन्तर्गत चाहिँ कर्मचारीको कर योजना पनि पर्छ। कर्मचारीको हाम्रो एउटा कर्मचारी भइसके पछाडि अब अहिले त कतिपय साथीहरूका छोराछोरी विदेश पठाउने बेला भएको छ होइन, अहिले यहाँहरूले गर्नुभएको ट्याक्समा मिस्टेक भएको कारणले गर्नाले भोलि छोराछोरीलाई विदेश पठाउनलाई गाह्रो पर्छ भने पछाडि हामी त्यो मिस्टेक नहुने गरी हाम्रा कर्मचारी साथीहरूको, व्यवस्थापकै सहितको कर्मचारी साथीहरूको ट्याक्सको प्लानिङ गर्छौँ। उसलाई कम कर तिर्ने गरी, कम करको भार चाहिँ कम पर्ने गरी, आय चाहिँ बढी देखाउने गरी कसरी हामी करको योजना बनाउन सक्छौँ। अब हामीलाई त अहिले त फेरि फाइदा पनि छ, 10 लाखसम्मको हाम्रो चाहिँ 1%को स्ल्याबमा भएको छ, यहाँहरू एसएसएफमा हुनुभएको छ भनेदेखि त 10 लाखसम्मको करै तिर्नु परेन होइन। भनेपछि अब त्यो कसरी हामीले गर्ने त, त्यो योजनाहरू बनाउँछौँ, त्यसको दाखिला गर्छौँ, त्यसको इटिडिएस गर्छौँ र आवश्यक पर्यो भने हामी व्यक्तिगत करको कर चुक्ता प्रमाणपत्र पनि लिन सक्छौँ नि त। हो, त्यो भएर हामी व्यक्तिगत कर चुक्ता प्रमाणपत्र निकाल्ने गरी पनि हामी यसमा काम गर्छौँ है। अर्को हामी करमा आएको परिवर्तनहरूको कार्यान्वयन, अहिले हाम्रो जुन आर्थिक विधेयक 2083 जुन आएको छ, त्यो आर्थिक विधेयक अझै पनि ऐन त बनिसकेको छैन जस्तो लाग्छ, तैपनि आर्थिक विधेयकको आधारमा करमा धेरै कुराहरू चेन्जेस भएका छन्। हो, त्यो चेन्जेस चाहिँ के केमा भएका छन् र त्यसले हाम्रो सहकारी संस्थामा के के प्रभाव पर्छ र अब हामीले के के गर्नुपर्छ, के के गर्नु पर्दैन भन्ने विषयहरूमा हामी डिटेलमा छलफल गर्छौँ। अर्को हामीले के गर्छौँ त भन्दा अलिकति टेक्नोलोजीको जमाना छ, टेक्नोलोजीतिर पनि अलिअलि त ध्यान दिनु पर्यो। ट्याक्स प्लानिङ कसरी गर्ने, कर्मचारीहरूको योजनाहरू बनाउँदाखेरि कसरी ट्याक्स प्लानिङ गर्न सक्छौँ, स्रोतमा करकट्टीहरू गर्दाखेरिको कसरी प्लानिङहरू गर्न सक्छौँ होइन, करको बारेमा अझ हामीले बुझ्नु पर्यो, जान्नु पर्यो, प्र्याक्टिकल्ली बुझ्नु पर्यो भने कसरी गर्छौँ भनेर सहकारी करमा व्यवस्थापनमा, करको व्यवस्थापनमा एआईको हामी प्रयोग पनि गर्छौँ। प्र्याक्टिकल्ली हामी एआईबाट, म यसरी एकैछिन पछाडि हजुरको म क्वेसनको एन्सर गर्छु ल। करको चाहिँ व्यवस्थापनमा एआईको कसरी कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयहरूमा पनि हामी प्र्याक्टिकल्ली छलफल गर्छौँ है। त्यो माथिको मोड्युलहरूको यहाँ अलिकति डिटेलमा छलफल गरिएको छ। यो यहाँहरूलाई सरसर्ती मैले अघि नै भनेकै विषय हो। कर योजना र कर गणना र दाखिलामा, कर योजना गणना र दाखिला अन्तर्गत चाहिँ आय विवरण, करयोग्य आम्दानी निर्धारण गर्ने तरिका, कतिलाई करयोग्य आम्दानी भन्ने, अनुमति प्राप्त र अस्वीकृत खर्चहरू होइन, जस्तो अब सेक्सन 21 अनुसार चाहिँ अस्वीकृत हुने खर्चहरू के के हुन् होइन, अनि चाहिँ स्वीकृत हुने कुन खर्चहरूलाई चाहिँ स्वीकृत गर्न भनेको खर्चको रूपमा दाबी गर्न पाइन्छ, कसलाई पाइँदैन, त्यो कुराहरू, सहकारी ऐन र आयकर ऐन अनुसार छुट तथा सुविधाहरू के के छुट सुविधाहरू छन् ती कुराहरू, अग्रिम कर गणना कसरी गर्ने, अनि त्रैमासिक भुक्तानी भनेको हामीले जुन पौषमा भुक्तानी गर्छौँ, चैतमा भुक्तानी गर्छौँ, अनि असारमा भुक्तानी गर्छौँ, अनुमानित आयकर हो त्यो कसरी गर्ने होइन, त्यो कामहरू हामी यहाँ गर्छौँ। अनि वार्षिक कर विवरण तयारी र आइआरडीमा दाखिला प्रक्रियाहरूको विषयमा हामी छलफल गर्छौँ। अहिले छलफल गरेको विषय स्रोतमा करकटीको कुरा त भइहाल्यो, ब्याज, भाडा, सेवा शुल्क है, जहाँ जहाँ टिडिएस लाग्छ त्यो टिडिएस लाग्ने सबै विषयहरूमा छलफल गर्छौँ। बचत ब्याजमा भुक्तानी गर्दाखेरि कसरी कर लाग्छ, केमा लाग्छ, कतिमा लाग्छ, कतिमा लाग्दैन, गाउँपालिकामा हो भने कतिमा लाग्छ लाग्दैन, त्यो छलफल गर्छौँ। मासिक टिडिएस विवरणहरू तयार गर्छौँ, दाखिला गर्छौँ। टिडिएस प्रमाणपत्रहरू आवश्यक छ भने कसरी बनाउने भने त्यो छलफल गर्छौँ होइन। अनि टिडिएसमा कहिलेकाहीँ मिस्टेक हुन्छ नि त, त्यो मिस्टेकहरूलाई कसरी सुधार गर्ने त्यो छलफल गर्छौँ। कर योजनामा भइहाल्यो अघि नै भनेको जस्तो कर्मचारी कर योजना अन्तर्गत चाहिँ तलब भत्ता सेवा सुविधाहरूबाट के केमा चाहिँ तलब भत्ता सेवा सुविधामा कर लाग्छ, टिडिएस काट्नुपर्छ, केमा काट्नु पर्दैन, सामाजिक सुरक्षा कोषमा छ भने के हुन्छ, सामाजिक सुरक्षा कोषमा छैन भने के हुन्छ, यहाँहरूले उपदान यस्ता सरले सोध्नु भएको थियो, उपदान को पनि जस्तो कतिपय साथीहरूले उपदानमा गलत किसिमले कर कट्टा गरेर भुक्तानी गरिरहनु भएको छ, यहाँहरूले बिदा गलत किसिमले कर कट्टी गरेर भुक्तानी गरिरहनु भएको छ कतिपय साथीहरूले भने त्यो कुराहरू पनि हामी के हो त वास्तविक, हामी एसएसएफमा पनि छैनौँ, कुनै उपदान कोषमा हामीले पैसा जम्मा गरेका पनि छैनौँ, आफैले राखिरहेको छौँ पैसा, हामी त पैसा खेलाउने संस्था हो नि त भनेर आफैले राखिरहेको छौँ भने त्यसमा कति कर लाग्छ, कसरी कर लाग्छ, त्यो सबै हामी छलफल गर्छौँ। अनि पेरोल ट्याक्स, एउटा कर्मचारीको मासिक पेरोल र वार्षिक पेरोल ट्याक्ससँग सम्बन्धित मात्र है, पेरोलहरूको हामी यहाँ छलफल गर्छौँ। अनि कर्मचारी करसँग सम्बन्धित अभिलेखहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयहरूमा पनि हामी यहाँ छलफल गर्छौँ। करमा आएको परिवर्तनहरूको कार्यान्वयनको विषयमा हामी छलफल गर्ने भइहाल्यौँ। सहकारी कर व्यवस्थापनमा एआईको प्रयोग अन्तर्गत चाहिँ कर गणना विवरण तयारीमा एआईको प्रयोग, त्रुटिहरू पहिचानमा एआईको प्रयोग, अटोमेसनहरू बनाउन सकिन्छ कि भने त्यस्ता कुनै अटोमेसनहरू बनाउन, अब त एआई सिक्ने होइन नि त, एआई त बनाउने हो हामीले होइन। एआई बनाउने हो भनेदेखि त्यस्ता स्वचालित चाहिँ अटोमेसन गर्ने टुलहरू त्यस्तो कुनै बनाउन सकिन्छन् भने चाहिँ त्यसको आइडिया मात्रै सेयरिङ गर्छौँ है। यसमा यति धेरै हामी अटोमेसनको प्रोसेसमै त जाँदैनौँ। अनि जोखिम विश्लेषणकोमा चाहिँ हाम्रो र जोखिम विश्लेषण गर्न, निर्णय गर्नलाई अनि करका लामा लामा करका कानुनहरूबाट समरीहरू, रिपोर्टहरू निकाल्नलाई चाहिँ हामी एआईको प्रयोग गर्छौँ। व्यक्तिगत कर विवरण दाखिलामा त भइहाल्यो होइन। आन्तरिक राजस्व कार्यालयमा कसरी दर्ता गर्ने, लगइन गर्ने, संस्थागत कर दाखिला गर्ने, व्यक्तिगत कर दाखिला गर्ने, D1 D2, D1 D2 को चाहिँ हामी त्यति धेरै छलफल गर्दैनौँ, हामी सरसर्ती मात्रै हेर्छौँ ल, किनभने यो सहकारीसँग सम्बन्धित पर्दैन र व्यक्तिसँग पनि सम्बन्धित पर्दैन। D1 चाहिँ व्यक्तिगतसँग सम्बन्धित पर्न सक्छ, त कस्तो अवस्थामा पर्छ त्यो हामी छलफल गर्छौँ। धेरै जसो साथीहरूको म प्रायः जसो करको पढाउँदाखेरि म भन्ने गरेको छु, अस्तिको भक्तपुरमा भएको क्लासमा पनि मैले भनेको थिएँ, धेरै जसो साथीहरू चाहिँ स्यालेरी पनि लिनुहुन्छ अनि सँगसँगै उहाँहरूको नाममा व्यवसाय पनि दर्ता भएको छ। स्यालेरीको इटिडिएस छुट्टै गरिदिइरहेको छ संस्थाले, अनि उता चाहिँ तपाईँको D1 भरिरहनु भएको हुन्छ अथवा D2 भरिरहनु भएको हुन्छ, दुईटालाई कम्बाइन गर्नुहुन्न के होइन। त्यसको कारणले तपाईँ ठुलो समस्यामा पर्नेवाला हुनुहुन्छ भने अब चाहिँ त्यो समस्याबाट कसरी उम्कने, त्यो समस्या कसरी समाधान गर्ने भन्ने विषयमा पनि हामी छलफल गर्छौँ है। ल, अब यो सबै कामहरू गर्न चाहिँ हामी यो व्यावहारिक अभ्यासमा जोड दिन्छौँ। हामी चाहिँ एकदमै वास्तविक केस स्टडी, हामीसँग यो वर्षको अडिट रिपोर्टहरू छन्, एनएफआरएस अन्तर्गतका अडिट रिपोर्टहरू छन्, त्यो अडिट रिपोर्टमा अनुसारै हामी लाइभ एकदमै गर्छौँ। यहाँहरूकै प्रतिवेदनहरूमा को आधारमा गरौँ भन्नुहुन्छ भने यहाँहरूकै प्रतिवेदनको आधारमा नै गर्न सकियो। आइआरडीको डेमो देखाएरै गर्छौँ। एक्सेल टेम्प्लेटहरू यहाँहरूले उपलब्ध पाउन सक्नुहुन्छ, जति पनि एक्सेल टेम्प्लेटहरू हाम्रो बन्छन्। जति पनि करसँग सम्बन्धित यहाँहरूलाई प्रश्न लागेको, शङ्का लागेको क्वेसनहरू यहाँहरूले छलफलको लागि लिएर आउन सक्नुहुन्छ, फ्लोरमा उठाउन सक्नुहुन्छ। अब तालिम पछाडि चाहिँ यहाँहरूले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ सहकारी संस्थाको संस्थागत र व्यक्तिगत कर विवरणमा आत्मविश्वासका साथ पेश गर्ने सिप त पाइ नै हालियो। आइआरडीमा चाहिँ कर दाखिला गर्ने व्यवहारिक दक्षता पनि हासिल गर्न सकिहाल्नुहुन्छ। कर्मचारी र संस्थाहरूको कर सम्बन्धी सबै शङ्काहरू चाहिँ निवारण गर्ने प्रयास रहन्छ। इनकेस मैले यहाँलाई सुरुमै जानकारी पनि के गराउन चाहेँ भने no one is perfect, perfection चाहिँ हुँदै हुँदैन, सम्भवै छैन। कुनै पनि कुनै कुराहरू यहाँहरूले मलाई थाहा नभएको विषयवस्तुहरू पनि ल्याउनु भयो भने म त्यसको एकदमै रिसर्च गरेर मेरो लागि पनि फ्रुटफुल हुन्छ, म एकदमै थ्याङ्कफुल हुन्छु, यहाँहरूसँग एकदमै कृतज्ञ हुन्छु र त्यसको चाहिँ म आफैले रिसर्च गरेर भए पनि यहाँहरूलाई जवाफ दिने कोसिस गर्छु। र त्यसको लागि चाहिँ यहाँहरूले झकझकाइरहन पर्ने पनि हुनसक्छ केही समय होइन। कर व्यवस्थापनमा एआई उपकरणको प्रयोग गर्ने विषयमा हामी छलफल गर्छौँ। नयाँ कर व्यवस्था चाहिँ तत्काल कसरी लागू गर्ने भन्ने कुराहरूमा हामी छलफल गरेर तपाईँ यो विषयमा दक्ष हुन सक्नुहुन्छ। सहभागिता बापतको प्रमाणपत्र पाउनुहुन्छ। अनि यो मात्रै होइन, तपाईँले अरू के के पाउनुहुन्छ त भन्दा तालिम पछाडि एक वर्षसम्म सबै हाम्रो क्लासको रेकर्डेड पाउनुहुन्छ, भिडियो रेकर्डेड पाउनुहुन्छ। त्यसको आधारमा यहाँहरूलाई जतिसुकै खेर जुनसुकै खेर यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले भिडियो डाउनलोड गरिराख्ने, यहाँहरूको स्पेस खर्च हुने हुँदैन। यहाँहरूको एउटा डेडिकेटेड चाहिँ एलएमएस छ। एलएमएसमा त अहिले पनि काम त भइरहेछ भने त्यसमा अलिकति मेन्टेनेन्स गर्नुपर्ने भएको हुनाले छुट्टै IT team नै खडा गरेर त्यसमा अहिले काम भइरहेको छ। तैपनि भिडियोहरू हेर्नलाई समस्या छैन, रिसोर्सेसहरू हेर्नलाई समस्या छैन। जति पनि हामीले काम गर्छौँ, वर्कआउट गर्छौँ, एक्सेलमा वर्कआउट गर्छौँ, त्यो एक्सेलको वर्कआउट गरेको सबै तपाईँहरूले पाउन सक्नुहुन्छ। प्लस हामीले काम गर्दै गर्दा, छलफल गर्दै गर्दाखेरि नोटहरू पनि तयार गर्दै जान्छौँ र त्यही नोट यहाँहरूले पाउन सक्नुहुन्छ। यिनै कुराहरू भयो। सर्टिफिकेट पाउन सक्नुहुन्छ। त्यो सर्टिफिकेट चाहिँ भेरिफाएबल क्युआर भएको सर्टिफिकेट पाइन्छ। पछि यहाँ पनि हाम्रो डाटाबेसबाट त्यो सफ्टवेयर चाहिँ यहाँहरूको जेन्युन सफ्टवेयर हो कि होइन भनेर चेक गर्न पनि सकिन्छ। यति चाहिँ यहाँहरूले पाउन सक्नुहुन्छ। अब यो सबै गर्दाखेरि त कस्ट त पक्कै पनि परिहाल्छ, लागत त परिहाल्छ होइन। अब यहाँहरूको पनि समय खर्च भएको हुन्छ, मेरो पनि समय खर्च भएको हुन्छ। यहाँहरूको सिप सिकाइमा दक्षता हासिल गर्ने क्रममा चाहिँ केही लगानी गरेर गर्नुभयो भने त्यसले चाहिँ एकदमै राम्रो नतिजा पनि दिन्छ। त्यही भएर जम्मा शुल्क चाहिँ जम्मा है, यो टोटल शुल्क चाहिँ यहाँहरूको 2000 रहेको छ। यहाँहरूले यदि संस्थाले भुक्तानी गर्छ भने संस्थाको लागि हामीले मुहकर बिजक भनेको भ्याट बिल उपलब्ध गराउँछौँ। व्यक्तिले उपलब्ध चाहिँ भुक्तानी गर्नुहुन्छ भने पनि यहाँहरूलाई भ्याट बिल नै उपलब्ध गराउँछौँ। अब के के यहाँहरूलाई छुट सुविधाहरू पनि छन्, जस्तो प्रोफेसनल कोअपरेटिभ अकाउन्टेन्ट कोर्सका जति पनि स्टुडेन्ट साथीहरू हुनुहुन्छ सबै साथीहरूलाई एकदमै 100% फ्री छ। यहाँहरूले यो कोर्समा थप पैसा तिर्नु पर्दैन र यो कोर्समा थप पैसा तिर्नु पर्दैन भनिसके पछाडि यहाँहरूले पनि महसुस गर्नुभयो होला सेम नेचरको अर्को कोर्स, जस्तो उदाहरणको लागि ट्याक्ससँग सम्बन्धित अर्को कुनै कोर्स, यही है हाम्रो यही कोअपरेटिभ ट्याक्ससँग सम्बन्धित अर्को कुनै कोर्स चाहिँ कार्तिक महिनामा सुरु भयो भने यहाँहरूले फ्री अफ कस्ट जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि थप एक आर्थिक वर्षभरि थप अरू एडिसनल चार्ज चाहिँ तिर्नु पर्दैन है, एक वर्षभरि भनेर भनौँ, एक वर्षभरि चाहिँ थप एडिसनल चार्ज चाहिँ तिर्नु पर्दैन। तपाईँले रेकर्डेडहरू पनि एक वर्षसम्म पाउन सक्नुहुन्छ। अर्को एआई फर स्मार्ट कोअपरेटरको स्टुडेन्ट, हाम्रो प्रिभियस स्टुडेन्टहरूमध्ये एआई फर स्मार्ट कोअपरेटर त हाम्रो विषयसँग सम्बन्धित हुनुहुन्न होइन, उहाँहरू चाहिँ छुट्टै टेक्निकलसँग सम्बन्धित विषय साथीहरू हुनुहुन्थ्यो, केही केही साथीहरू कमन पनि हुनुहुन्थ्यो। कमन भएको साथीहरूले प्रोफेसनल कोअपरेटिभ अकाउन्टेन्ट कोर्स मार्फतबाट फ्रीमा पाइहाल्नुभयो र एआईको क्लासमा बस्ने साथीहरूले 20% अफ पाउनुहुन्छ। र जति पनि प्रिभियस स्टुडेन्ट हुनुहुन्छ एआई र पिसिएसीका साथीहरू हुनुहुन्छ, उहाँहरूले रिकमेन्ड गर्नुभयो भने त्यहाँ कसले रिकमेन्ड गरेको भनेर लेख्ने ठाउँ पनि छ गुगलमा। यदि उहाँहरूले रिकमेन्ड गर्नुभयो भने रिकमेन्ड गर्ने पाउने साथीले 10% डिस्काउन्ट पाउनुहुन्छ, भनेको 200 रुपियाँ घटाएर 1800 रुपियाँ मात्रै भुक्तानी गर्दा हुने भयो भने यदि यहाँहरूको संस्थाबाट एकजना भन्दा बढी साथीहरू चाहिँ जोइन हुन चाहनुहुन्छ भने इच थप एउटा स्टुडेन्ट थपियो भने टोटलमा 10%, अर्को स्टुडेन्ट थप्दा टोटलमा 10%, अर्को थप 10% भनेर यसरी चाहिँ हाम्रो डिस्काउन्ट टोटल रकम जति भुक्तानी गर्नुपर्ने हुन्छ एउटा संस्थाले टोटल रकम त्यसमा 10%, यो 10 to 20% हो है। 10 to 20% भनेको त्यसमा अलिकति धेरै स्टुडेन्ट भयो भने 20%सम्म पनि डिस्काउन्ट गर्न सक्ने भनेर यहाँ 10 to 20 हुनुपर्ने थियो, 10% मात्रै भएछ, 10 to 20%सम्म अफ हुन्छ यसमा है त। म आफैले यो कक्षा घोर्साइने भनेर यसरी लेख्दैछ, यो कक्षालाई चाहिँ सञ्चालन गर्छु। म अहिले संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत भनेर कोप सोल्युसन प्राइभेट लिमिटेड भनेर हाम्रो यो एउटा सहकारी संस्थाहरूको लाई एसिस्ट गर्ने, सपोर्ट गर्ने गरी एउटा हामीले संस्था चाहिँ सञ्चालन गरिरहेका छौँ। म चाहिँ फिलो चार्टर सर्टिफाइड एकाउन्टेन्ट हुँ मेरो चाहिँ, र युनिभर्सिटी अफ लन्डनबाट एमएससी इन प्रोफेसनल चाहिँ अकाउन्टेन्सी कोर्समा एमएससी गरेको छु र सहकारी मेरो लगभग लगभग 10 वर्षभन्दा बढी भनेर लेखेको छ यसले। मैले 13 वर्षभन्दा बढी, 13-14 वर्षभन्दा बढी चाहिँ सहकारीको लेखा परीक्षण क्षेत्रमा बिताएँ। करिब करिब 3.5 वर्ष जति बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ बागमती प्रोस्कुनको कार्यक्रम अधिकृतको हैसियतमा काम गरेँ र म अहिले जुन जसरी यहाँहरूसँग एकदम निर्धक्कसँगले बोल्न सकिरहेको छु, एकदमै thank you चाहिँ बागमती प्रोस्कुन मेरो जुन पछिल्लो मेरो एक्सपिरियन्स हो, बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घमा काम गर्ने बेलामा धेरै साथीहरूसँग छलफल भयो, धेरै ट्रेनिङहरू पनि एटेन्ड गरियो, धेरै ट्रेनिङहरू पनि दिइयो र त्यसको कारणले गर्नाले चाहिँ म आज यहाँहरूसँग यसरी मजासँगले खुलेर बोल्न सक्ने अवस्थामा आइपुगेको छु। बागमती प्रोस्कुनलाई त्यसको लागि पनि एकदमै मैले लगभग 15 वर्ष अन्य सामान्य संस्थाहरूमा काम गर्ने 15 वर्षको अनुभव चाहिँ 2.5 वर्षको समयमा मैले प्राप्त गर्न सकेँ। त्यस्तो छ। अब अहिले नै दर्ता गर्नुहोस् भनेर भनेको छ। दर्ता गर्नको लागि यो 9813130918 हाम्रो अफिसियल वाट्सएप नम्बर हो। यो नम्बर प्रायः जसो वाट्सएप मैले र हाम्रो अर्को एकजना साथीले ह्यान्डल गर्नुहुन्छ। sahakarihub.com यहाँहरूले गएर हेर्न सक्नुहुन्छ। यो त्यति राम्रो बनिसकेको छैन। आजको हाम्रो विषयवस्तु लगभग लगभग यिनै विषयवस्तुहरू हुन्। हामी 20 गतेदेखि कक्षा सञ्चालन गर्छौँ। अहिले नै यहाँहरूले पेमेन्ट गरेर स्क्रिनसट पठाउन सक्नुहुन्छ सिट बुकको लागि। अब आजलाई यति नै गरौँ। यहाँहरू सबैजना जो जो जोइनिङ हुनुभयो, जोइनिङको यहाँहरूको एकदमै अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। र 20 गते हामी धेरैभन्दा धेरै साथीहरू भेटिन्छौँ, जोडिन्छौँ, छलफल गर्छौँ र करसँग सम्बन्धित विषयहरूमा मलाई थाहा नभएका विषयवस्तुहरू यहाँबाट सिक्छु र यहाँहरूले जान्नुपर्ने, बुझ्नुपर्ने एउटा सहकारी संस्था सञ्चालनको क्रममा है, चाहे जत्रोसुकै सहकारी संस्था होस्, चाहे एकदमै सानो संस्था होस्, चाहे अर्बौँको संस्था होस्, जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू, मलाई थाहा भएसम्मका कुराहरू मसँग 12-13 वर्ष 15 वर्ष जतिको अनुभव छ, त्यो अनुभव चाहिँ म सेयर गर्छु यहाँहरूलाई। त्यसमा अझै परिष्कृत गर्ने, त्यो अनुभवलाई अझै परिष्कृत गर्ने जिम्मेवारी चाहिँ यहाँहरूको हो। यहाँहरूले क्वेसन सोधिदिएर, सकेसम्म अप्ठ्यारा अप्ठ्यारा क्वेसनहरू सोधिदिएर, नयाँ कुराहरू ल्याइदिएर अनि मलाई चाहिँ सोच्न बाध्य, रिसर्च गर्न बाध्य, पढ्न बाध्य बनाइदिनु भयो भने म एकदमै धेरै धेरै आभारी हुन्छु। हस्, यहाँहरू सबैको समयको लागि एकदमै धेरै धेरै धन्यवाद। हामी 20 गते भेट्नेछौँ है त।